हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। होप हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। र आज फेरि बिहान बिहान पानी परिसकेको थियो, हेर्न सक्नुहुन्छ। अनि फेरि अहिले नि कालै गरे हो बादल चाहिँ। अघिसम्म त घाम लागेको थियो है, अलिअलि भए नि घाम लाग्छ होला भनेको, फेरि बादल गरिदियो। मैले चाहिँ झन् अघि घाम लाग्छ भनेर लुगा धोएर पनि राखेको थिएँ, खै फेरि बादल गरिदियो, के हो के हो। अनि म चाहिँ यतातिर अब खाना बनाउन लागेको भान्सामा, तर म ग्यासमा पकाउँछु आज। भान्सामा चाहिँ चामलहरू धुन आएको, रेडी बनाएर राखेको छु सबै थोक। यहाँ हेर्नु न मकैहरू, मिनी भ्लगमा देख्नुभयो होला मेरो। अनि म चाहिँ अब आँप खान लागेको छु, त्यही भएर एकछिन यतातिर आएको छु कि आँप खान्छु एकचोटि। यो चाहिँ मामा घरबाट लिएर आएको आँप हो अरे, त्यही आँप खान्छु। अब हाम्रो धानको बिउ हेर्नु ठुलो ठुलो भइसक्यो। अब रोप्ने समय नै आइसक्यो, असार लाग्यो साथीहरू। मेरो चाहिँ यो भिडियो धेरै लङ टाइम पछि आइरहेछ, त्यही भएर माया गरिदिनु होला मेरो भिडियोलाई चाहिँ। खै कति दिन भयो नबनाएको, त्यही भएर आज फेरि बनाउन थालेको। आज पसल बन्द छ, बिदा छ, त्यही भएर बनाउन लाग्यो घरमै बसेको बेलामा। पसलमा त त्यस्तै हो, काम गर्दाखेरि भ्याउँदै भ्याउँदैन। मिनी भ्लगहरू चाहिँ डेली हालिरहेको छु, यो लङ भ्लग चाहिँ हाल्न पाएको थिएन, त्यही भएर अब घरमा हुँदा बनाइहालौँ भनेर आज चाहिँ यो भिडियो बनाउन लागेको मैले। लियो मिठो रहेछ। बजारको आँपहरू त खल्लो खल्लो हुन्छ नि है, घरको आँप पो हो त, दबाई नहालेको मिठो। धेरै पछि भ्लग बनाएको हो साथीहरू, त्यही भएर पनि मेरो स्वर यस्तो सुनिरह होला, सानो अर्कै अर्कै। त्यही माथि बिहान बिहान हो, सबैको बिहान बिहान अनुहार कस्तो हुन्छ, मुखको बोली कस्तो हुन्छ सबैलाई थाहा छ। म चाहिँ हात धोएर आउँछु। भिजाइदिएँ मैले त आफ्नो लुगा। परै पर्छ पानी, च्याउ लागेर आउनु त। पानी पनि बेसी घाम लाग्दै हुन्थ्यो कि सुक्थ्यो। अब चाहिँ खाना बनाउने बेला भइसक्यो। अब कति यताउति गर्ने है, अँधेरो आयो होला। भान्सा यस्तै छ हाम्रो भान्सा। मेरो चाहिँ चामल पखालेर नि रेडी भइसक्यो। अब यो चाहिँ म ग्यासमा बसालेर आउँछु है, त्यति बेलासम्म हेर्दै गर्नु, फेरि स्किप नगर्नु। सो अब तरकारी चाहिँ के पकाउने भन्दा अब नेसनल तरकारी हो यो, जुन सबै ठाउँमा अहिले खाइन्छ। झालै झाल छ, फर्सीको मुन्टा। अब त्यही तरकारी खाने। अनि मैले साग टिपेर नि ल्याइसकेँ। हेर्नुहोस्, मैले फर्सीको फुल पनि टिप्दैछु। यो चाहिँ मैले सोचेको थिएँ पहिला पहिला है कि होइन, यो त त्यो के अरे, यो टिप्यो भने फर्सी नै फल्दैन होला सोचेको थिएँ, होइन रहेछ। यो छुट्टै फुल्दो रहेछ फर्सीको फुल, अनि त्यो फल्नेवाला फेरि छुट्टै फुल्दो रहेछ। म त बल्ल थाहा पाएको, पछि, पहिला त थाहा थिएन। अब एक फर्सीको मुन्टा केलाउने, यही हो तरकारी। घाम पनि खै लाग्छ कि लाग्दैन, लाग्ला जस्तो त लाग्छ मलाई। यो मकैको काम छिटो सकिन पाए त साथी आनन्दै हुन्थ्यो। मकैको काम सकेपछि धान रोपाइ हुन्थ्यो नि त, अनि धान रोपेपछि त ढुक्क।
सो मेरो चाहिँ साग पनि रेडी छ। सो मैले तरकारी पकाएर नि भ्याइसकेँ, नुहाएर नि भ्याइसकेँ कपाल। अनि अहिले चाहिँ म टी सर्ट काटेर चाहिँ पुरानो कपडा निकालेर त्यहाँ ग्यास पुस्ने टालो पुरानो भइसकेको थियो, त्यही भएर यो फेरि यो टालोले म चाहिँ अब पुस्नु लाग्यो, त्यही काटिरहेको छु। एउटा काम सकिन पाएन, अर्को काम भइहाल्छ मेरो त बिदाको दिनमा के के हुन्छ के हुन्छ। अहिले म आफ्नै रुमको यो बेड सफा गरिरहेको छु कि यिनीहरू यस्तो यस्तो बाग्रा गर्ने छ के देखाउनु छ, लाजै लाग्छ। भद्रगोल पनि छ, फोहोर पनि छ। पहिला यिनीहरू सबलाई तल झार्न पर्यो। यो गिफ्ट अङ्गठीले दिएको, मेरो साथीले बिहेमा, बच्चादेखिको साथीले बच्चा जस्तो त्यसले दिएको चाहिँ। एयरपोर्टको चार्जर फेरि आएन, एकैछिनमा जान्छ एकैछिनमा आउँछ। यो एयरपोर्ट मैले A to जेडबाट लिएको 350 रुपियाँ ओन्ली। अहिलेसम्म छ, राम्रो चलिरहेको छ। हामी बुढाबुढी त औषधि खाएरै जाने भयो, कति औषधि खाने हौ। यो चाहिँ मेरो बुढाको एयरपोर्ट थियो, महँगो थियो, 2500 कति लिएको थियो है। राम्रो थियो क्वालिटी, तर हामी पोखरा जाने बेलामा हाल्यो जस्तो लागेको छैन, कहाँ खस्यो खस्यो हरायो। त्यसको कभर आउँथ्यो। मेरो चाहिँ फाइनली सकियो मिलाएर क्लिन बनाएर। सो मैले चाहिँ सबै कामहरू गरेर भ्याइसकेँ, बुढालाई नि खाना खान दिइसकेँ। अब अलिकति भएको चाहिँ त्यो भाँडा छ त्यो माझ्न अनि आनन्द हुन्छ। त्यसपछि एकछिन सुत्छु रिल्याक्स भएर। निद्रा लागेर कस्तो झ्याउ लागेको छ, कति बेला खाएर सकाउँछ। अनि म चाहिँ भाँडा माझ्छु भनेर बसेछु। अनि यो चाहिँ कडाको कडै छ फेरि पनि। अस्ति नै यो पाउनी थियो नि, यसको बच्चा हो यो नि, एक नम्बरको हरामी हो यो पनि, यसकै आमा जस्तो निस्केछ यो पनि हरामी नम्बर। फेरि पानी पर्छ अब, पुरै कालो भइसक्यो कालो। एकैछिनमा घाम लाग्ला जस्तो हुन्छ, एकैछिनमा पानी परिदिन्छ।
पानी परेछ।
परिदिन्छ भने परे भने हौ, परे छैन, पर्छ चाहिँ भने हो। यहाँ भात खाँदै होइसिन्छ यहाँ। हावा चल्न स्टार्ट।
अब हावा चल्न स्टार्ट। चिसो चिसो हावा खाँदै बस्ने अब बाहिरै। छिट्टा छिट्टा पानी पर्यो साथीहरू। अनि मकै ढाकेर आएको, उतापट्टि भएको मकै खुल्लै राख्दै थियो। अनि छिटो छिटो पानी पर्नलाई त्यही भएर ढाकिदियौँ मकै। काम गर्दा गर्दा थके लागिसक्यो। यो मौसम पनि एकैछिनमा घाम, एकैछिनमा बादल गरिदिन्छ। फेरि त्यो सुकाएको मकैहरू नि उठाएर ल्याइसक्यो। अर्कोपट्टि राखेको मकैहरू पनि सबै फेरि लिएर आइसक्यो। काम गर्दा गर्दा थके लागिसक्यो। अब एकछिन बसेछ, फेरि अहिले खाना पकाउने बेला हुन्छ। दिन यति गर्दा गर्दै बितिसक्यो। झ्याउ लाएर आयो। यो मौसम हेर्नु नि, यो मौसम एकैछिन उता अब क्लियर छ, यता बादल छ। अघि झन् यहाँबाट कालो भएको थियो, त्यही भएर मकै उठाएर ऊ यहाँ ल्याएर राखेँ म। फेरि उतापट्टि दिदी गर्नुभएको मकै फेरि अनि यता आफ्नै पिँढी अगाडि ल्याएर राखेँ। झ्याउ लागिन। अनि यहाँ चट्ट मिठो तरकारी पकाउने अरे, अझ यहाँ मिठो तरकारी पकाउने अरे मलाई खुबै।
म ल्याइहाल्छु नि त मिठो तरकारी चट्ट लगाएर।
पकाउन अल्छी लागिरहेछ, मिठो बनाउनु अरे। जानु न, केरा ल्याइदिनु भन्नु, केरा खान्छु दुइटा। अघि आँप काटेको थियो दिउँसो, त्यति बेला हातै काट्यो। किन यसरी झुप्पा बोकेर ल्याउनु पर्छ र सोना? मैले दुइटा बेला ल्याउनु, बुवाले नि खानुहुन्छ भन्नुभयो थियो, एकचोटि दिइदिनु।
म दिन्छु।
आमा जाए तिमी।
मिठो तरकारी लिने, मिठो तरकारी।
केरा खान्छ। केरा पनि खाएर सक्यो। अब सोना जानुभयो तरकारी लिन, दाल भिजाइदियो। अहिले दाल भात तरकारी पकाउने बस्ने। हावा चल्यो मिठो गरौँ। अहिले चाहिँ हावा मिठो चलिरह। कस्तो गरिम भएको थियो, यो हावाले थकाइ हटाइदियो बल्ल। सो साथीहरू, पानी परिसकेछ। अहिले चाहिँ 6, 6:30 जति हुन लाग्यो होला, पानी पऱ्यो, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ भान्सामा चाहिँ के अरे यो प्याजहरू काट्दै थिएँ तरकारीको लागि। यो पानीले यता ओहोरदोहोर यता ओहोरदोहोर गर्न झ्याउ भइरहेको कि। अब यो प्याजहरू काटेर अनि त्यो तरकारी पनि पखाल्न ह। मेरो भात दाल चाहिँ पाकिसक्यो, अब तरकारी मात्रै पकाउन ह। हेर्नु न, फेरि दन्क्यो पानी। मेरो आवाज त सुन्नुभयो नि, पानी दन्क्यो पनि सुन्नुभयो नि। मैले त अब उ त्यहाँ बोलाएको पनि सुन्दिनँ यहाँ। लाइन पनि गयो भर्खरै। के गर्ने, के गर्ने? पानी फेरि दन्केछ, फेरि रोकेछ। के हो, के हो? सो आजको दिन यत्तिकै बित्यो साथीहरू। अनि अहिले चाहिँ मैले खानासाना खाएँ, हामी सबैजना खानासाना खाएर भाँडा माझेर नि भ्याइसकेँ। अनि एकछिन बाहिर हावा खाँदै बसेको थिएँ। अनि अब चाहिँ सुत्ने बेला भइसक्यो। सो आजलाई यति नै भयो। अब फेरि पनि भेट्नेछु तपाईँलाई अर्को भिडियोमा। त्यति बेलासम्म मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Bye bye, take care.